हिरासतमा बन्दी जीवन बिताउनु परेको छ। त्यसै जनआन्दोलन गरेर यो देशमा हामीले लोकतन्त्र ल्याएका हौँ। र किन उहाँलाई बन्दी बनाइएको छ, यो क्वेसन गर्न चाहन्छु म। तुरुन्तै आजको भोलि
हाम्रो यो आन्दोलनमा जोडिनु हुने यो सञ्चार माध्यमबाट यो आन्दोलनलाई बुलन्द पार्नका लागि चाहिँ 12 दिन चाहिँ हाम्रो अगाडि क्यामेरा लिएर हामीलाई साथ दिनुहुने चाहिँ सम्पूर्ण पत्रकार युट्युब दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई हामीले चाहिँ हृदयदेखि धन्यवाद दिइसकेको छौँ। यो राज्य चाहिँ यतिसम्म क्रूर भयो कि हिजो मात्रै एउटा व्यक्तित्व जुन चाहिँ भुटानी शरणार्थीको काण्डमा जुन चाहिँ रामबहादुर बादलको छोरासम्म परेको थियो, त्यस्तै एकजना झा हुनुहुन्थ्यो, उहाँलाई पक्राउ परेको थियो। त्यस्ता डिआइजीले अहिलेको सरकारले ती दुईटालाई बचाउनका लागि उहाँको चाहिँ पदै चाहिँ उहाँलाई बर्खास्त गरिएको छ। यस्तो खाले देश छ। यो देश मात्रै राज्य मात्रै होइन, आज धरानमा पनि हामीले भोगिरहेका छौँ। यस्तोका अन्त्य गर्नका लागि तपाईँ हामी एक भएनौँ भने फेरि यस्ता दिनहरू फेरि दोहोरिनेछ। यो अन्त्यको लागि तपाईँ हामी सम्पूर्ण धरानवासीहरू, स्वतन्त्र नागरिक दिदीबहिनीहरू यो भानुचोकमा ठिक 3 बजे आएर त्यस्ताका विरुद्ध अन्त्यको लागि तपाईँहरूको सहभागी जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यो चाहिँ 12 दिनको चाहिँ विरोध सभालाई सम्बोधन गर्नु हुनका लागि आउनुभएका चाहिँ जो 13 नम्बर निवासी हुनुहुन्छ, पद्मा लिम्बू हुनुहुन्छ, उहाँलाई यो चाहिँ 12 दिनको यो विरोध सभालाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धरानको विकासको निमित्त श्रमदान गरिराख्दाखेरि, हामीले पसिनाहरू बगाइराख्दाखेरि हामी आज चाहिँ राज्यको नजरमा आज हामी अपराधी भएका छौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू बिना कसुर आज त्यो कालो कोठरीमा त्यो हिरासतमा बन्दी जीवन बिताउनु परेको छ। त्यसै कारणले गर्दा मैले पनि एउटा श्रमदाता साथीहरूलाई चाहिँ बिना कसुर आज राज्यले बन्दी बनाइरहेको अवसरमा म पनि यस कार्यक्रममा जोडिन आएको छु। त्यसै कारणले गर्दा यही जनताहरू आज यहीँ उपस्थित हुनुभएका न्यायप्रेमी जनसमुदायहरूले नै यही ठाउँमा 19 दिन जनआन्दोलन गरेर यो देशमा हामीले लोकतन्त्र ल्याएका हौँ। र लोकतन्त्र गणतन्त्र हामी स्थापना गर्ने मान्छेहरू हामी नै हौँ। र यो राज्यले आज यो नगरमा चाहिँ एउटा स्वतन्त्र व्यक्तित्वले चाहिँ जुन यो अहिले अगुवाई गरिरहनु भएको छ नगर प्रमुखको रूपमा, के स्वतन्त्र भनेको चाहिँ यो देशको नागरिक होइन भन्न चाहन्छु म। त्यसै कारणले गर्दा जुनसुकै यो देशमा बसेका समुदायहरू वर्गहरूले यहाँ बिना कसुर आज हाम्रा दिदीबहिनी दाजुभाइहरू चाहिँ किन उहाँलाई बन्दी बनाइएको छ, यो क्वेसन गर्न चाहन्छु म। तुरुन्तै आजको भोलि उहाँलाई रिहाई गरिनुपर्छ र उहाँहरूको गल्ती बिना उहाँले केही कसुर नगरिकन यसरी बन्दी बनाउने कुन कानुनमा छ? मलाई थाहा भएसम्म कुनै पनि व्यक्तिलाई 24 घन्टा भन्दा बढी हिरासतमा थुन्न पाइँदैन भनेर मैले पनि बुझेको छु। र म एउटा यो संविधानको बारेमा धेरै थोर कुरा नजाने पनि एउटा कानुनको विद्यार्थी भएको नाताले कुनै पनि चोर डाका कसैको कोहीमाथि हत्या हिंसा गरेर उहाँहरू चाहिँ दोषी हुनुभएको भए ठिक छ, हामी पनि मान्थ्यौँ। तर बिना कसुर किन उहाँहरूलाई बन्दी बनाइन्छ? 12औँ दिन 13औँ दिनसम्म थुनेको किन हो? उहाँहरूलाई रिहाई गरिनुपर्छ बिना शर्त। म के भन्न चाहन्छु भने जति दिन यो राज्यले उहाँलाई बन्दी बनाएको छ क्षतिपूर्ति पनि चाहिन्छ। किन हामी त्यसै मान्दैनौँ, बिना शर्त उहाँहरूको रिहाई मात्रै होइन। म चाहिँ के भन्न आएको हो भने उहाँहरूलाई क्षतिपूर्ति बिना हुँदैन। राज्यले कति दिन उहाँहरूलाई बन्दी बनाएको छ त्यो हिसाब किताब हामीलाई चाहिन्छ।
एमाले, काङ्ग्रेस, माओवादीलाई हामीले साथ दिएर यही ठाउँबाट हामीले आन्दोलन गरेका थियौँ। त्यो कुरा हामीलाई थाहा छ, उहाँले पनि बिर्सिनु भएको छैन होला। र कुनै पनि पार्टीमा नलागेका मान्छेहरू, व्यक्तिहरू, नागरिकहरू पनि उत्तिकै हो। जुनसुकै राजनीतिक दलमा लागेको मान्छे बराबर हाम्रो पनि हक अधिकार छ। यो संविधान हामीले पनि मानेका छौँ। त्यसै कारणले गर्दा म किन विद्रोह गर्न चाहन्छु, विद्रोहको भावना बोल्न चाहेको भने उहाँहरूलाई तुरन्तै त्यो छानबिन समितिको के हो रिपोर्ट, के भइरहेछ हामीले पनि जान्न पाउनु पर्यो, हाम्रो अधिकार छैन। त्यसै कारणले गर्दा तुरन्त तुरन्त हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई रिहा गरिनुपर्छ भन्ने म माग गर्न चाहन्छु। यो आवाज यो सुनसरीको सिटिओलाई मात्रै होइन, त्यो सिंहदरबारमा बस्ने त्यो सिटिओ के अरे गृहमन्त्री, प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीहरूले के सुन्दैछ, के देख्दैछ समाचारबाट उहाँले प्रत्येक दिन सुनिरहनु भएको छ कि धरान नेपाल होइन भने होइन भनिदियोस्। र धरानको जनताले पनि त्यो देशलाई, त्यो राज्यलाई, सरकारलाई हामीले बराबर कर तिरेका छौँ र हामी नेपाली होइन भने नेपाली होइन भनिदियोस्। र यसरी यति नै म धेरै कुरा गर्न चाहदिनँ। विद्रोहको भावनाहरू हामी प्रत्येक जनजनमा विकास भइसकेको छ, योभन्दा धेरै अगाडि बढ्न नपरोस् र तुरुन्तै हाम्रा निर्दोष दाजुभाइ दिदीबहिनीलाई रिहा गरिनुपर्छ, साथै क्षतिपूर्ति पनि राज्यले दिनुपर्छ भन्दै म बिदा हुन चाहन्छु।
गरेर कुलमान घिसिङलाई जसरी सकाउन खोजेको छ त्यसरी नै धरानमा केही व्यक्तिलाई सकाउन खोजेको यो योजना हामीले बुझेको छौँ। यो धरानमा मात्रै होइन, यो धरानमा मात्रै होइन, सत्य जहिले पनि एक्लै हुन्छ, सत्य जहिले कम चाहिँ थोरै हुन्छ, तर उसको अवश्य जित हुन्छ। किनभने हामी सत्यको पक्ष छौँ। आज धरानको सत्यको पक्ष मात्रै नभएर कुलमान जस्तो व्यक्तित्वको पछाडि हामी पनि उहाँको पछाडि छौँ भन्दै म यो आजको यो 12औं दिनको हाम्रो कोण सभा चाहिँ विरोध सभा राज्यलाई हामीले चाहिँ धेरै कुरा छैन हाम्रो, हामीलाई अन्याय भएको छ, हामीलाई अत्याचार भएको छ। त्यो अत्याचार गर्ने व्यक्ति फलाना हो, त्यो अत्याचार गर्ने व्यक्ति खुलियाम हिँडिरहेछ, त्यसलाई कारवाही गर्नु पर्यो। जुन न्याय पाउनुपर्छ भनेर अघि नै हाम्रो अगाडिको वक्ता दिदीले भनिसक्नुभयो, यो धरान सफा गर्छु भनेर हिँड्ने व्यक्तित्व दिदीबहिनीहरू, धरानमा सुन्दर बनाएर हरियाली बनाउनुपर्छ भन्ने दिदीबहिनीहरू, जो चाहिँ कमाएर खाने मजदुर साथीहरूलाई बोलेकै भरमा यो राज्यले समातेकोले गर्दाखेरि त्यसका रिहाईको लागि हामीले माग गरेका छौँ। हाम्रो माग केही पनि छैन, धरान शान्ति हुनु पर्यो। जो चाहिँ जसले अपराध गरेको छैन उहाँलाई बिना चाहिँ कसुर थुन्न पाइँदैन, उहाँलाई तत्काल रिहाई हुनु पर्यो भनेर हामी यो चाहिँ सडकमा 12 दिन भइसकेको छ। र यो 12 दिनको सडकमा मैले जे योभन्दा अग्लो दिन पनि उद्घोष गर्दै आएको छु, जो चाहिँ 10 वर्षको बालकदेखि लिएर 70-80 वर्षको चाहिँ बाबा मम्मीहरू पनि यहाँ उपस्थिति हुनुभएको छ। र त्यसै क्रममा आज चाहिँ एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ अलिकति स्वास्थ्य, उहाँको स्वास्थ्यमा अलिकति समस्या चाहिँ भइरहेको, जो चाहिँ अपाङ्ग, अलिकति उहाँको शरीर अपाङ्ग हुनुहुन्छ, उहाँले पनि यो अत्याचारको विषयमा, अन्यायको विषयमा म अत्याचारको विषयमा, अन्यायको विषयमा फरक क्षमता भए पनि म चाहिँ घरमा बस्न सकिनँ दाइ, मैले पनि बोल्नु पाउनुपर्छ, मलाई अति नै भएको छ भनेर यहाँ आइसक्नु भएको छ। हिजोसम्म 70-80 वर्षका हाम्रा बुढा बाबाहरूले चाहिँ बाजे जतिका उमेरहरूले पनि यो अत्याचारको भण्डाफोर गरिसक्नु भएको छ। आज पनि त्यसरी नै फरक क्षमता भएका हाम्रा धरान सत्रका भाइ प्रशान्त राईलाई म यो कार्यक्रमलाई केही सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। माया मान्नुपर्ने गुरु आमा गुरु बाउ लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई सम्बोधन गर्दै म न्यानो अतिथिबाट नमस्कार। नेपालको कानुन जैपाए जाउन्, धरतीलाई कामे छैन।
ग्लोरिफाई काबेछ? किन निर्दोषी साथीभाइ दिदीबहिनी काबेछ? 7 दिनको प्रधानमन्त्रीले आदेश दियो, न त धराने जनता फिल्डमा उत्रिनु नपरोस्। रञ्जिता धमला मुर्दाबाद। काबेको काबेको धराने जनता एक हो, स्वतन्त्र नागरिक एक हो, आमा समूह दाजुभाइ एक हो। प्रशासन मुर्दाबाद, प्रशासन मुर्दाबाद। 12 दिन भयो यसरी सडकमा आन्दोलन गरेको म भ्याएको छुइनँ। म यहाँ आज जसरी हुन्छ त्यहाँ दिदीबहिनीको माझ मेरो पनि प्रश्न राख्छु भनेर काम छुट्टी गरेर यहाँ आउनु पाउँदा ठुलो गर्व लाग्यो। चाँडोभन्दा चाँडो कारबाही हुनु पर्यो, न त भए कारबाही भएन भने हामी जति पनि धराने जनतालाई पनि छुट्नु पर्यो। हामी फिल्डमा आएको छौँ, हो कि होइन? के गल्ती बोले? हुन्छ, मैले दुई शब्दलाई टुङ्गाए। हस्त, जय धरान, जय श्रमदान।
हेलो हेलो, आज यो हाम्रो 12औं दिनको जुन चाहिँ अन्यायको विरुद्धमा जुन किसिमले उभिएका छौँ, जुन किसिमले हामीलाई न्याय पाउनुपर्छ, राज्यका केही निकायबाट हामीलाई दमन भएको छ भन्ने यो 12 दिन बितिसक्दाखेरि हामीसँग जोडिने क्रममा हरेक चाहिँ धेरै किसिमका संस्थाहरू, धेरै घटकका दलका साथीहरूले पनि यो चाहिँ अन्यायको विरुद्धमा एकबद्धता जनाइराख्दाखेरि हिजोसम्म चाहिँ 70-80 वर्षका हाम्रा बाबा बाजे उमेरका चाहिँ हाम्रा यहाँ धराने जनताले यो भण्डाफोर कार्यक्रमलाई समर्थक जनाइराख्दाखेरि आज त्यसरी नै फरक क्षमता भएका चाहिँ जुन धरान सत्रका प्रशान्त भाइ हुनुहुन्छ, उहाँलाई पनि चाहिँ जुन किसिमले यो देशले यो चाहिँ जनताको एउटा निकायले अत्याचार गरेको महसुस भएर उहाँले धराने जनता बस्नु हुँदैन, यो अत्याचारको लागि म जस्तो मान्छे यहाँ आए तपाईँहरू पनि आउनुपर्छ भनेर सन्देश दिएर गइसक्नु भएको छ। यो सन्देशलाई तपाईँहरूले बेलैमा ख्याल नगरे भोलि यस्ता घटना तपाईँको परिवारमा पनि आउन सक्छ। यो चाहिँ समाज, यो राज्य चाहिँ सत्यताको लागि चाहिँ ठुलो चाहिँ एउटा घातक भएर यो सत्ता सञ्चालन गर्ने व्यक्तिहरू उत्पादन भएको छ। त्यस्ता व्यक्तिहरूको अन्त्यको लागि प्रशान्त जस्तो भाइहरू उठेका छन्। त्यस्ता व्यक्ति उठ्दाखेरि तपाईँ हामी जस्ता व्यक्तिहरू पनि साइलेन्ट बस्यौँ भने त्यो साइलेन्ट बस्नु भनेको त्यो अत्याचार सहनु हो, अन्याय सहनु हो। त्यसैले त्यो अन्यायको अन्तको लागि तपाईँहरूको भोलि यो भानुचोकमा हाम्रो प्रशान्त भाइले भने जस्तो तपाईँहरूको उपस्थिति जनाउनु पर्छ भन्दै म फेरि पनि भन्न चाहन्छु, धरानमा यतिसम्म अतिरञ्जित गरियो, यही हाम्रो कार्यक्रमको चाहिँ उद्घोषबाट मैले बारम्बार भन्दै आएको छु, हामी कुनै पक्षको होइन, तर चाहिँ 3-4 दिन अगाडि ती पक्षका व्यक्तिहरूले, ब्राह्मण साथीहरूले एउटा विज्ञप्ति निकालेर धर्मको नाममा, जातिको नाममा द्वन्द्व मचाउने एउटा विज्ञप्ति निकालेको हामीले हेरेको छौँ। हो, हामी त द्वन्द्व, यो धरानलाई जातीय द्वन्द्व, धार्मिक द्वन्द्व हामीले निम्ताउनको लागि यहाँ उपस्थिति भएको होइन, तर अर्को पक्षले, अर्को खेल्ने पक्षले, राजनीतिक फोली खेल खेल्ने पक्षले त्यस्ता विज्ञप्ति लिएर धराने जनतालाई उस्काइरहेको हामीले महसुस गरेको छौँ। त्यस्ता कार्य तत्कालीन अन्त नभए हामी पनि त्यस्ता कार्यको त्यस्ता कार्यलाई प्रतिपादन गर्नका लागि हामी त्यस्ता कार्यको हामी पनि पाइला तार्नेछौँ। होइन भने बेलैमा यो कुरालाई राज्य पक्षले सम्बोधन गरिदिनुपर्छ भन्दै आजको यो चाहिँ 12औं दिनमा उपस्थित हुनुभएका तमाम धरानका दिदीबहिनी तथा दाजुभाइहरू जो चाहिँ स्वस्फूर्त रूपमा घाम पानी नभनिकन तपाईँहरूले पनि प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। यो 12 दिन भएको छ। यो 12 दिनमा यही अनुहार र चाहिँ धरानको विषय एउटा वाडाबाट प्रतिनिधित्व जनाएर धरानलाई सुन्दर कायम गर्नुपर्छ, धरानलाई सुशासन कायम गर्नुपर्छ भनेर यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आज चाहिँ यो 12 दिनको क्रममा हाम्रो आन्दोलन चाहिँ विरोध सभा, विरोध कार्यक्रममा हामीलाई साथ दिँदै आउनुभएका यी मिडिया साथीहरू चाहिँ जुन चाहिँ सञ्चारकर्मी दाईहरू, जुन चाहिँ युट्युबका केही चाहिँ दाई दिदी बहिनीहरूले हामीलाई यो आन्दोलनमा ठुलो सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूको मोबाइलबाट चाहिँ हाम्रो यो चाहिँ आवाज देश विदेशमा पुर्याइराख्नु भएको छ। त्यसैले यो आवाज पुर्याउने चाहिँ जुन किसिमको भूमिका खेल्नुभएका सञ्चारकर्मीहरूलाई हामी सम्पूर्ण यहाँका स्वतन्त्र दिदीबहिनी दाजुभाइहरूबाट फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र आजको गर्नुपर्छ, रिहाई गर्दाखेरि उहाँलाई 13 दिनसम्मको क्षतिपूर्ति हुनुपर्छ। नभए भने राज्यले बिना शर्त जनतालाई दुःख दिन पाइँदैन, जनतालाई त्यसरी कसुर बिना राख्न पाइँदैन। किनभने हामीले त्यो संविधान लेख्नका लागि यी जनताले, यी जनताका छोराछोरीले ठुलो योगदान गरेर, ठुलो चाहिँ त्याग गरेर ती संविधान लेखेको हो। त्यो संविधान हामीलाई पनि पढ्न आउँछ। त्यो संविधान अनुसारले हामीले बोलेको छौँ, त्यो संविधान अनुसारले हामी हिँडेको छौँ। त्यसैले संविधान भनेको, कानुन भनेको यो राज्यमा बराबर हुनुपर्छ। यो राज्यमा हामीले पनि ट्याक्स तिरेको छौँ भनेर उहाँले भनिसक्नु भएको छ। ट्याक्स तिरेको छौँ, त्यो ट्याक्स अनुसारको यो राज्य चलेको छ। होइन भने यो धरान चाहिँ यो नेपालमा पर्दैन भने हामीलाई भनिदिनु पर्यो भनेर पनि उहाँले उद्घोष गरेर गइसक्नु भएको छ। म पनि त्यसमा थप जोड्न चाहन्छु, हो यो धरान चाहिँ नेपालमा पर्दैन भने हामीलाई सुम्पिने होस्, हामी आफै चाहिँ अपराधीलाई कारवाही गर्न तयार हुन्छौँ। किनभने हामीलाई कारवाही गर्न, निष्पक्ष रूपमा कारवाही गर्न हामीलाई जानेका छौँ। पक्ष विपक्ष गरेर हामी कहिले पनि कारवाही गर्दैनौँ। किनभने जनताले यो चाहिँ अहिलेसम्म गरेको चाहिँ अभ्यासहरू, ती चाहिँ विधिको शासनहरू यी जनताले मानेकोले गर्दाखेरि तिम्रो कानुन बनेको छ। यो कानुन चाहिँ हामीले चाहिँ त्यो कानुनलाई, संविधानलाई पढेर त्यस्ता कानुन हामीलाई पनि सञ्चालन गर्न आउँछ। त्यसैले म यो यति भन्दै आजको यो 12औं दिनको जुन चाहिँ विरोध सभालाई भोलि 13औं दिन गर्न नपरोस् भनेर हामीले जुन पहिलो दिनदेखि नै उद्घोष गर्दै यो राज्यको यो रामप्रसाद तिवारीज्यूलाई यो भानुचोकको प्राङ्गणबाट मात्र नभएर चाहिँ मिडियाका चाहिँ युट्युबका चाहिँ मार्फतबाट पनि उहाँलाई सन्देश पुर्याइरहेका छौँ। त्यो सन्देश उहाँको आँखा अगाडि पुगेको छैन कि उहाँको कानमा पुगेको छैन।
आजदेखि म यहाँदेखि फेरि पनि ठुलो आवाजमा भन्न चाहन्छु, यो आवाज चाहिँ ती इनरुवामा त्यो कुर्सीमा बसेका व्यक्तित्वको कानमा पुर्याइदिन हुनका लागि सम्पूर्ण मिडियाकर्मीहरूलाई म हार्दिक अनुरोध गर्दछु। किनभने हामीले चाहिँ एक दिनदेखि 2 दिन भन्दै आज 12 दिन बितेको छ, भोलि 13 दिन हुन नपरोस् भन्दै म आजको यो विरोध सभालाई समापन गरिदिनु हुनका लागि यो स्वतन्त्र नागरिक दिदी, स्वतन्त्र नागरिक समाजका अगुवाई गरिराख्नुभएका चाहिँ जो हुनुहुन्छ, यो जो चाहिँ